अब बाउले यस्तो किन गर्थ्यो भन्ने भएको थियो हामीलाई चाहिँ, विश्वास लागेको थिएन। पछि गएर त्यहाँ गएर दुईवटा बच्चाको भनौँ कुरा सुन्दाखेरि चाहिँ अपराधी नै हो आमा चाहिँ पनि। यो कुरा आफ्नो बच्चालाई त्यस्तो परिसकेपछि ढाकछोप गरेर बस्ने आमा पनि अपराधी हो।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले चाहिँ यो घटना बारेमा के के सुन्नु भएको छ?
अब सुनेको अनुसारले चाहिँ अब पहिला सुरुमा चाहिँ अब बाउले यस्तो किन गर्थ्यो भन्ने भएको थियो हामीलाई चाहिँ, विश्वास लागेको थिएन। पछि गएर त्यहाँ गएर दुईवटा बच्चाको भनौँ कुरा सुन्दाखेरि चाहिँ अपराधी नै हो। म चाहिँ त्यही भन्छु, म ढाकछोप गर्दिनँ। अनि यो मेन कुरा आमा चाहिँ पनि यो कुरा आफ्नो बच्चालाई त्यस्तो परिसकेपछि ढाकछोप गरेर बस्ने आमा पनि अपराधी हो।
आमा घरमा भएपछि छोरीहरूलाई सेफ भएन।
छोरीले भन्छ तेरो आमा कहाँ छ भनेर सोद्धाखेरि त्यो घटना गर्दाखेरि आमा तल छ भनेर बकाइदा छोरीले भनेको छ कि। अनि त्यस्तो गरी गरी अब ढाकछोप त गर्ने कुरै भएन त्यो अपराधीको लागि त।
यो तपाईँले सुन्नु भएको चाहिँ कहिले कुरा यो?
मैले यो सुनेको हुन चाहिँ यो घर अब हुन अब छोरीले भनेअनुसार चाहिँ यो घटना जेठको 7 गते भयो अरे बेलुका। अनि त्यहाँबाट मैले थाहा पाएको चाहिँ अब म अब यहाँ पसलमा छु, म घरमा बस्दिनँ। अस्ति शनिबार बसेको दिन चाहिँ अब 2-3 दिन भइसकेको रहेछ यो घटना यहाँ अब कुरा भइसकेको गाउँमा। मैले थाहा पाएको चाहिँ अस्ति शनिबारको दिन, यो गएको शनिबार मैले थाहा पाएँ। अनि तर यहाँ छिमेकीको कुरा सुन्दाखेरि चाहिँ अब होइन बाउले त्यो गर्न सक्दैन भन्ने भएको थियो हामीलाई। अब गएर बोल्छौँ, अब बाउले त्यस्तो गर्दैन, 2-3 थप्पड लायो भन्ने भएको थियो हामीलाई चाहिँ। अब पछि गएर अब चौकीमै अब सामानतिर लिएर गएर अब कुरो बुझ्दाखेरि दुईवटा बच्चाको कुरा सुन्दाखेरि हो एउटैले भन्यो पहिला सुरु मलाई हातपात भएको थियो जेठी चाहिँलाई। अब मलाई त्यस्तो थाहा भएपछि म भागेर मामा घर गएँ, म बचेँ, मेरो ठाउँमा बहिनी परी भनेर भने दिदी चाहिँले चाहिँ त्यसो भने। अनि त्यस पछाडि अब खास चाहिँ त्यति राम्रोसँग कुरो चाहिँ हामीलाई डिटेलसँग थाहा छैन कि यहाँ ढाकछोप नै भइरहेको छ, हामीलाई थाहा छैन। अब त्यति अलिकति त्यो दुइटा बच्चालाई एकछिन भेटेको कुरामा हामीले यति नै हो थाहा पाएको।
तपाईँले त्यो दुईटा पीडितहरूसँग कुरा गर्नुभयो?
त्यहाँभित्र चौकीमै गएको थिएँ म। अनि चौकीमै जाँदाखेरि दुइटा बच्चासँग के हो कसो हो, तिमीहरूले बाउलाई किन यसो गर्यौ भनेर सोद्धाखेरि हामीलाई यस्तो यस्तो भयो भनेर दुइटा बच्चाले भन्यो हो,
तपाईँहरूले यो घटना थाहा पाउनु
थाहा भयो। चौकीमा
शुक्रबार
शुक्रबार होइन आइतबार दिन, आइतबार हो। शनिबार त मैले यहाँ बल्ल थाहा पाएको, अनि भोलिपल्ट आइतबारको दिन त्यहाँ लगेँ।
आइतबारै होला त्यसो भए।
बच्चालाई सोद्धाखेरि बच्चाले त्यही भन्यो है, तँलाई कसले यस्तो भएको भनेर भन्दाखेरि मैले भने तँलाई यस्तो परेको थियो त हामी थियौँ, गाउँको मान्छे थियौँ, तँ किन वहाँ पुगेस्, हामीलाई भनेको भए त हामीले यहाँ गर्थ्यौँ भन्दाखेरि आन्टी यो घटना जेठको 7 गतेको बेलुका भएको हो भनेर भन्यो। बच्चाले त्यसै भन्यो। सुरुमा चाहिँ म अब बाउले त्यस्तो गर्दैन, अब केही कुरा बोलाउँ जोगाऊँ भनेर गएको थियौँ हामी चाहिँ। म चाहिँ त्यो सोचाइले गएको थिएँ वहाँ गएर बच्चाको कुरा सबैको कुरा सुन्दाखेरि त्यहाँ अब उसले उजुरी गरेको मान्छेको कुरा सुन्दा र त्यो बच्चाको कुरा सुन्दा अब त्यो घटना चाहिँ अब दुइटाले अब हो भने चाहिँ त्यो मान्छे अपराधी नै हो। अब अपराधीले पनि अब मैले यो गल्ती गरेको हो भनेर गरिसकेको छ।
स्वीकार गरिसक्यो। तपाईँ उनीहरूसँग भेटमा, बाउसँग भेट
बाउसँग भेट भएको छैन। म त्यो दिन अलिक ढिलै पुगेको, ढिलो पुग्दाखेरि अब छिमेकीको नातामा छिमेकी को को हुनुहुन्छ भनेर यहाँ शर्मिला र म मात्रै पऱ्यौँ, अरू कोही पनि थिएन यो गाउँको मान्छेहरू अरू, अब सबैजना आफ्नै आफ्ना। अनि यहाँ शर्मिला र म मात्रै परेका थियौँ त्यहाँ सही गर्नलाई छिमेकीको नातामा। त्यति हो, एकैछिन ढिलो मात्रै परेका थियौँ हामी। म चाहिँ सबैभन्दा पछि परेको त्यहाँ पुग्नलाई।
सबभन्दा पहिलो उनीहरू भनेको सबै आफ्नै हो, शर्मिला पनि भान्जी हो।
बुझे, थाहा भयो त्यो घरको होइन? तपाईँ पनि बस्नु न।